अहिले चाहिँ नि गोरक्षे अनि विश्वले
अहिले गएर पनि हाम्रो विश्व हजुरले जहाँ पनि विश्व त जहाँ पनि भइहाल्छ।
विश्ववाला यही हो।
हो,
विश्वहरूको ऊ त्यो मेरो लास्ट गाउँको त्यो खोजको त्यो त्रिवेणीमा त्यहीँ हो, त्यो ठाउँै त्रिवेणी।
ए ल, यो तिम्रो एउटा हेलिकप्टर लिएर हिँड्यो तिम्रो भने लिएर हिँड्छ, उसैले लिएर हिँड्छ।
हो। यसो गर्छु ल म एकपल्ट
होइन, एउटा यो सबै खिचेर
यो रुबी भ्यालीको तिप्लिङ,
एउटा लाइभ टक्कै खिचिहाल्छ।
एउटा तपाईँले ए गर्नुहोस् न।
लापा, मैले यसबाट गरिरहेको छु
त्यहाँ लगेर देखाउनुपर्छ नि।
गाउँहरू। अहिले हामी पाङसाङ पासको भ्यू पोइन्टको नजिकैबाट हामीले भिडियो खिचिरहेका छौँ।
ए भाइ, तिमीहरूले यसलाई जसरी प्रमोट गर, प्रमोट गर्ने भने के गर्ने? एउटा हेलिप्याड बनाऊ, होटल बनाऊ, बस्ने सुत्ने, लाङटाङ जाने मान्छे आउँछ यहाँ।
यति बेला हामी राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल,
कति हुन्छ कति हुन्छ हेर्नुहोस् त होटल।
नजिक भयो। अब हेलिकप्टरबाट तिम्रो चाहिँ 12-14 मिनटमा आइपुग्छ
कुलजी,
हो त हजुर।
होइन?
राष्ट्रिय योजना आयोगका सदस्य
त्यो भाग पनि हाम्रै हो,
सो होइन, ऊ त्यो सिङ्ला पासबाट सबै यो हाम्रै हो नि त।
माननीय डाक्टर रामकुमार फुयाल,
हाम्रै हो है।
सिङ्ला पासबाट पछाडि नुवाकोट पऱ्यो, त्यहाँ रुपचेक फर्कँदैछ।
धादिङ क्षेत्र नम्बर 2 का सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 का सांसद खेम लोहनी,
अहिले हामी आउला त्यही हो, हामीले त्यहीँ बर्खा
यो हाम्रो धादिङ हो यो।
नेपाल माउन्टेनियरिङ एसोसिएसनका महासचिव कुलबहादुर गुरुङ
यो सोमदाङ यो डाँडा पछाडि
यो चाहिँ पुरा कस्तुरीदेखि लिएर हजुरको हिमचितुवा अनि यार्सागुम्बा
र म रामेश्वर कार्की। हामी यति बेला
कस्तुरी पार्क त यहीँ हुने रहेछ नि त होइन?
कस्तुरी र झारल त हजुरको
यहीँ माथि
रुबी भ्यालीको पाङसाङ पासमा आइपुगेका छौँ।
त यतै होला।
पाल्दोर हिमालको बेस क्याम्पलाई आधार मान्दै माउन्टेन हब निर्माण गर्ने जुन परियोजना अगाडि बढाउन स्थलगत रूपमा अध्ययन गर्न हामी यहाँ आइपुगेका हौँ।
मान्छेले नदेखेर सोच्छ।
यो देखिएको यो पाङसाङ पास हो, त्यहाँ गेट छ। पोर्टर सेल्टरहरू यहाँ निर्माण भइसकेका छन्। योभन्दा अगाडि टान लगायतका सङ्घ संस्थाहरूको सक्रियतामा यो बाटो रसुवाको स्याफ्रुबेसीदेखि पार्वती कुण्ड गतलाङ हुँदै सोमदाङ आएर त्यसपछि यो तिप्लिङसम्म पुगेको छ यो बाटो, मोटर बाटो।
यो तिप्लिङको केटाहरू नि डाक्टर साहब, 3 बजे काठमाडौँमा भएको मान्छे पुग्छु घर पुग्छु बाइकमा 3 बजे काठमाडौँमा भएको। हाम्रो त्यो वडा अध्यक्ष तलको बाइकमा जान्छ मेरो बाइक भन्थ्यो, अनि आउने तल।
यहाँबाट धादिङ बेसी छिचोल्न सकिन्छ। यो बिचमा रुबी भ्यालीको
हामी अहिले 320 मिटर
तिप्लिङ र सेर्तुङ छिचोल्न बाँकी छ। यो अहिले देखिएको यो बस्तीहरू
ठ्याक्कै तल रुबी भ्याली तिप्लिङ गाउँ र सेर्तुङ
रुबी भ्यालीको यो तिप्लिङ, सेर्तुङ र यो डाँडाभन्दा पारिपट्टि लापाको
देखिरहेको सिधा पछाडि चाहिँ गणेश रेन्ज 50 मिटरको सिधा चाहिँ टानले
गाउँ रहेको छ। हामी यति बेला यो
बनाएको जुन ठाउँबाट हामी लगभग 200 भ्यूमा देख्छौँ।
पाङसाङ पासको माथि view पोइन्टभन्दा तल्लो यो देउरालीको एउटा यो डाँडोमा हामी यति बेला आइपुगेका छौँ।
आज unfortunately we have range of ranges in the back
हाम्रो
Ganesh Himal ranges
doctor साहब अगाडि
यो यात्रामा राष्ट्रिय योजनाका माननीय उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल, राष्ट्रिय योजनाका सदस्य माननीय डाक्टर रामकुमार फुयाल, धादिङ क्षेत्र नम्बर 2 का माननीय सांसद खेम लोहनी र साथमा हाम्रो क्याप्टन साहब हुनुहुन्छ।
यो गणेश
साथै भिडियो खिचिरहनु भएको छ यही क्षेत्रका, यही गाउँका स्थानीय बासिन्दा कुलबहादुर गुरुङ, नेपाल माउन्टेनियरिङ एसोसिएसनका महासचिव पनि हुनुहुन्छ। उहाँ यसअघि टानको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ टानको उपाध्यक्ष हुँदा यो पासमा माथि देखिएको यो टाकुरामा एउटा भ्यू पोइन्ट छ। त्यो भ्यू पोइन्ट र यहाँ तल यो पोर्टर सेल्टर निर्माण भएको थियो।
Ruby Valley, I'm again sharing the videos of Pangsang Pass, 4,380 meters. In fact, this is 3,850 meters.
यो बाटो चाहिँ सोमदाङ हुँदै आएको बाटो हो।
On the top of the Pangsang Pass, 380.
हामी अहिले हामीले देखिरहेको यो ठाउँ हो, यो लाङटाङको एरिया पर्छ, लाङटाङ हिमालको रेन्ज पर्छ। र यो अलिकति यो बादल लागेको जस्तो ठाउँ
हिमाल यहीँ हुन्छ हजुर।
अब यसलाई यसो चाहिँ घुमायो गाडी
देखिएको छ। यो पाल्दोर हिमालको बेस क्याम्प हो, जुन पाल्दोर हिमाल सबभन्दा छोटो समयमा
हुन्छ। अब यसको चाहिँ फेरि
देख्न नपाएका
चढ्न सक्ने हिमाल हो।
यहाँसम्म गयो, त्यति चाहिँ वाकिङ डिस्टेन्स गर्दा भयो।
यो पाङसाङ
काला पत्थरै हो नि त अरू।
नभए अस्ति उहाँ राखेको छ नि त, कालिम्पोङमा राखेको जस्तै कि
हुँदै यो गणेश हिमाल रेन्ज,
हो हो,
केबल कार राखिदियो भने त माथिसम्म, माथि हिमालसम्म
गणेश हिमाल रेन्जको
अनि
यहाँबाट।
यी हिमालहरू।
एउटासँग भनौँ, यो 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 डाँडा छ नि, यो डाँडाबाट अलिक उता त्यो गणेश हिमालको कालो डाँडा छ नि तल, त्यसको ठ्याक्कै पछाडि कालो दहर सेतो। हामी एकदम ठुलो गर्थ्यौँ नि कालो दहर हो, त्यहीँ हो।
मुनिपट्टि हो है।